प्रिय विद्यार्थी, आज हामी फेरि अर्को भिडियो लिएर उपस्थित भएका छौँ। तपाईहरु अहिले केडी सोलुसन्स युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ। अब अघिल्लो भिडियोमा हामीले क्वेसन नम्बर 34 सम्म डिफाइनाइट इन्टिग्रल अन्तर्गतको एक्सर्साइजमा दिएका प्रब्लमहरूमध्ये 34 नम्बरसम्म हामीले कम्प्लिट गरेका छौँ र आजको भिडियोमा हामी 35 नम्बरदेखि सुरु गर्नेछौँ र आज यो एक्सर्साइजलाई हामी कम्प्लिट गर्नेछौँ। पुनः यहाँहरूलाई एकपटक स्वागत गर्न चाहन्छु र हामी ढिला नगरिकन आजको प्रब्लमहरू सल्भ गर्न थाल्नेछौँ। क्वेसन नम्बर 35 यस प्रकार छ। Integration 0 to a square root under a square minus x square dx। अब यसलाई हामीले यदि यो हामीले अघिल्लो एक्सर्साइजहरूमा यो लिमिट दिएको थिएन, इन्डिफाइनाइट इन्टिग्रल थियो भने यस्तो आएको बेला हामीले के गरेका थियौँ होला, हैन? जस्तै तिनटा कन्डिसन हामीले हेरेको थियौँ, एउटा a square minus x square, अर्को a square plus x square र अर्को x square minus a square। यस्तो खालको छ एक्सप्रेसनहरू यसरी आएको छ भने, यो फर्ममा आएको छ भने हामी ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन गर्थ्यौँ। यस्तो बेलामा हामी x को ठाउँमा के पुट गर्थ्यौँ त भन्दा a sin theta, x को ठाउँमा a sin theta राख्थ्यौँ। यस्तो बेलामा x को ठाउँमा के राख्थ्यौँ? a tan theta, र यो बेलामा हामी x को ठाउँमा के राख्थ्यौँ त a sec theta. x को भ्यालु यो राख्दाखेरि यो आफै फर्मुलामा चाहिँ एक्सप्रेस हुन्छ। जस्तै x को ठाउँमा a sin theta राख्नुभयो भने a square sin square theta हुन्छ, अनि यहाँ a square common आउँदा भित्र 1 माइनस x square रहन्छ, 1 माइनस x square भनेको cos square theta. त्यसरी त्यो फर्मुलामा 1 माइनस x square 1 minus sin स्क्वायरलाई हामी cos square theta लेख्न सक्ने गरिकन एज्युम गर्छौँ। यहाँ पनि हेर्नुभयो भने a square plus a tan theta भएपछि a square tan square theta हुन्छ, a square common आयो भने 1 प्लस tan square theta हुन्छ। त्यो 1 प्लस tan square थिटालाई हामी के लेख्न सक्छौँ? sec square theta लेख्न सक्छौँ। यसमा हेर्नुभयो भने x को ठाउँमा a sec theta राखेपछि a square sec square theta हुन्छ, a square common तान्यो भने sec square theta minus 1 हुन्छ, sec square theta minus 1 लाई हामी tan square theta लेख्न सक्छौँ। त्यसैले यस्तो खालको एक्सप्रेसन आए यो लेट गर्ने, यस्तो खालको आए यो लेट गर्ने र यस्तो आयो भने यो लेट गर्ने। अहिलेको कुन हो? अहिलेको a square minus x square हो। सल्युसन अब पुट के गर्नु पर्यो त हामीले a square minus x square आयो भने x is equal to a sin theta गर्ने। यहाँबाट हामी यसलाई यसरी पनि लेख्न सक्छौँ, जस्तै sin theta is equal to के हुन्छ? x by a हुन्छ। यो a उता जाँदा sin theta is equal to x by a, that implies theta is equal to के हुने भयो त? अब यहाँबाट थीटाको भ्यालु निकाल्नु पर्यो भने sin inverse x by a हुन्छ। थीटा is equal to के हुने भयो? साइनलाई उता लाँदाखेरि sin inverse अथवा बोथ साइड sin इन्भर्सले मल्टिप्लाई गर्ने हो भने यस्तो हुन्छ, theta is equal to sin inverse x by a हुन्छ। अब जे पुट गरिन्छ त्यसलाई डेरिभेटिभ गर्नुपर्छ, यो कुरा हामीलाई थाहा छ। अब x लाई डेरिभेटिभ गर्ने के को रेस्पेक्टमा? यतापट्टि एंगल हेर्नु त के छ? भेरिएबल थीटा छ, थीटाको रेस्पेक्टमा डेरिभेटिभ गर्नुहोस्। अब थीटाको रेस्पेक्टमा डेरिभेटिभ गर्दा x लाई थीटाको रेस्पेक्टमा डेरिभेटिभ गर्दा dx upon d theta हुने भयो, अनि a भनेको कन्स्टेन्ट कोएफिसिएन्ट a नै भइहाल्यो। sin थीटाको डेरिभेटिभ के हुन्छ? cos theta हुन्छ। That implies अब यसलाई क्रस मल्टिप्लाई गर्नुभयो भने dx is equal to के आउँछ त? a cos theta अनि d theta। dx is equal to के? A cos theta d theta आयो। जब यसरी सब्स्टिट्युसन मेथड लगाउँछौँ हामी लिमिट पनि चेन्ज गर्नुपर्ने हुन्छ। वेन अब यहाँ के छ हाम्रो गिभन लिमिट भनेको के हो हेर्नुहोस् त। गिभन लिमिट भनेको when x is equal to 0, x is equal to 0 छ भने अब यहाँ चाहिँ हामी y is equal to भन्दैनौँ है, हामीले थीटाको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ, यसरी थीटा मानेको छ हैन। So theta is equal to भन्नुपर्ने हुन्छ। थीटा is equal to के त हामीले यहाँ निकालेको छ sin inverse x by a, x भनेको 0 बाई A, 0 by a भनेको साइन इन्भर्स 0। अब साइन इन्भर्स 0लाई तपाईँले क्यालकुलेटरमै थिचे पनि हुन्छ, अथवा 0 भनेको साइन कति डिग्रीको भ्यालु हो त? साइन 0 डिग्रीकै भ्यालु हो। सो यहाँ कति भयो त? 0 भयो। When x is equal to अर्को कति छ? ए छ। X is equal to a भएको बेलामा थिटा is equal to के हुन्छ त? Sine inverse a by a, x को ठाउँमा ए राख्दा is equal to sine inverse 1, a by a भनेको 1, 1 भनेको साइन कतिको भ्यालु हो? 90 को भ्यालु हो। 90 भनेपछि पाई बाई 2, यसले रेडियनमा लेख्नु छ एङ्गललाई। So theta is equal to कति आयो त? पाई बाई 2 आयो। नाउ अब हाम्रो क्वेसन, मेन क्वेसन त यो integration 0 to a square root under a square minus x square with respect to x लाई हामी के लेख्न सक्छौँ त भन्दा इन्टिग्रेसन रेन्ज हाम्रो के हुन्छ? लिमिट 0 टु पाई बाई 2 हुन्छ, स्क्वायर रुट अन्डर अनि ए स्क्वायरको ठाउँमा ए स्क्वायर भनेको माइनस एक्सको ठाउँमा के हुन्छ त अब? A sine theta, a sine थिटाको square हुन्छ, त्यो भनेको के हो? A square sine square theta. अनि यतापट्टि के छ हेर्नुहोस् त, डिएक्स छ। डिएक्स भनेको हामीले यहाँ के लेख्न सकेका छौँ? डेरिभेटिभ गर्दा के आएको छ? डिएक्स भनेको a cos theta d theta. So dx को ठाउँमा के लेख्ने? A cos theta d theta. यस्तो खालको इन्टिग्रेसन हामीले अगाडि गरेकै छ, तपाईँहरूलाई अनौठो लाग्दैन यो। So integration 0 to pi by 2, अब यहाँ स्क्वायर रुटभित्र हेर्नुहोस् है, ए स्क्वायर कमन आयो, 1 माइनस साइन स्क्वायर थिटा हुने भयो ए स्क्वायर कमन आइसकेपछि, अनि उतापट्टि के छ? A cos theta d theta is equal to 0 to pi by 2। अब यो स्क्वायर रुटभित्र के हुन्छ हेर्नुहोस् त, a square 1 minus sine square theta भनेको त कस स्क्वायर थिटा होला नि त, cos square theta into a cos theta d theta is equal to integration 0 to pi by 2। अब तपाईँले यहाँनिर ए स्क्वायर कस स्क्वायर थिटालाई ए कस थिटाको होल स्क्वायर गर्न पाउनुहुन्छ, अनि स्क्वायर र रुट क्यान्सल हुन्छ, अनि के रहन्छ त यहाँ? ए कस थिटा इन्टु यतापट्टि अलरेडी के छ? A cos theta d theta छ। ठिक छ, ठिक छ। ल अब यसलाई हामीले यसरी यहाँनिर कम्प्लिट गरिदिन्छु, अर अथवा is equal to यो भनेको के हुन्छ हेर्नुहोस् है, ए र ए मल्टिप्लाई गर्यो भने a square integration 0 to pi by 2 cos theta cos theta multiply गर्यो भने cos square theta d theta हुन्छ। अब यो कस स्क्वायर थिटाको त कुनै फर्मुला छैन हैन, इन्टिग्रेसनमा छैन भनेपछि यसलाई के गर्छौँ हामीले, मैले हिजो धेरैचोटि यो भनेको छु, 0 to pi by 2 cos square थिटाको ठाउँमा हामी के लेख्छौँ? 1 plus cos 2 theta upon 2 d theta. ठिक छ, यसरी हामीले यसलाई काम गर्ने हो। Is equal to अब ए स्क्वायर यो बाई टूलाई अगाडि ल्याउँ है, 1 बाई टूको कोएफिसिएन्टलाई अगाडि ल्याउने हो भने 0 पाई बाई 2 अनि यहाँ के रहन्छ? 1 plus cos 2 theta d theta is equal to a square by 2। अब यहाँनिर म डाइरेक्टली तपाईँलाई इन्टिग्रेसन गर्छु, यसरी सेपरेट नगरिकन नछुट्याइकन। यसको 1 को इन्टिग्रेसन भनेको इन्टिग्रेसन 1 डी थिटा भनेको त इन्टिग्रेसन डी थिटा हो, त्यो भनेको थिटा हैन, प्लस cos 2 थिटाको इन्टिग्रेसन भनेको के हो त? Sine 2 theta upon 2 हो, ब्राकेट क्लोज गर्ने अनि 0 to pi by 2, 0 to pi by 2। यसरी हामी cos square थिटालाई यो फर्मुलामा एक्सप्रेस गरेर चाहिँ इन्टिग्रेसन गर्ने, यो थिटा हो है। ल यसलाई सेभ गर्नु त, यसलाई सेभ गर्नु, यसलाई म मेटाउँदैछु। ल अब के हुन्छ हेर्नुहोस् त, अब म यतापट्टि मेटाएँ। अब हेर्नुभयो भने के छ त भन्दा is equal to, अब यो is equal to है, यो भनेको ए स्क्वायर बाई 2 अनि ब्राकेट चाहिँ दिउँ एकचोटि, अनि थिटाको ठाउँमा अब पाई बाई 2 लेख्ने हो। सुरुमा के लेख्ने हो? Pi by 2 plus sine 2 pi by 2 भनेको के हुन्छ त? साइन 2 पाई बाई 2 भनेको त साइन पाई हुने हो नि त, 2 2 cancel, sine pi upon 2। अब माइनस, अब 0 को पालो, थिटाको ठाउँमा 0 अनि माइनसले त्यो प्लसलाई माइनसै बनाउने भयो, अनि sine 0 by 2, sine 0 by 2 हुन्छ, साइन 0 बाई 2 हुने भयो। यस पछाडि के हुन्छ होला त? अगाडि ए स्क्वायर बाई 2 अनि यहाँ हेर्नुहोस् त यो pi by 2 plus sine pi भनेको त 0 हो, साइन पाई भनेको कति हो? 0 बाई 2, यो 0 नै हुने भयो, माइनस 0 भइहाल्यो हैन, अनि माइनस साइन 0 भनेको पनि 0, सबैतिर 0 0 भयो। यो भनेको के हुन्छ त भन्दा a square pi by 4, a square pi by 4, यो नै हाम्रो के हो त एन्सर हो। यसरी क्वेसन नम्बर 35 हामीले कम्प्लिट गर्यौँ। यसमा मलाई लाग्छ तपाईँहरूलाई केही समस्या छैन। अब 36 मा जान्छौँ हामी, क्वेसन नम्बर 36 मा जाउँ। क्वेसन नम्बर 35 हाम्रो कम्प्लिट भयो, यसलाई चाहिँ सेभ गर्नु होला। 36 मा के छ भन्दा ल क्वेसन नम्बर 36 यस प्रकार छ, मलाई इरेज गरिदिन्छु। अब हेर्नुहोस् है, यहाँ पनि के छ, 1 माइनस एक्स स्क्वायर भनेको यस्तो होला नि त, यो 1 स्क्वायर माइनस एक्स स्क्वायर भन्न पाइहाल्ला, square root under 1 minus x square भनेको 1 स्क्वायर माइनस एक्स स्क्वायर, अर्थात् यो पनि कुन फर्ममा छ भन्दा ए स्क्वायर माइनस एक्स स्क्वायरकै फर्ममा छ, ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा छ भनेपछि के लेट गर्छौँ हामी, x is equal to a sine theta let गर्नु पर्यो है। सो सल्युसन भन्ने put x is equal to a sin theta, a sin theta भन्ने ठाउँमा a भनेकोमा कति छ यहाँ, a square भनेको ठाउँमा त 1 स्क्वायर छ, सो 1 sin theta भनेको 1 नलेखे पनि भयो, हामी के मात्र लेख्छौँ यहाँ, sin theta मात्रै लेख्छौँ। अगाडि किन a नलेखेको, a भनेको त 1 हो, 1 लेखिराख्न जरुरी छैन। a sin theta हो भने थिटा is equal to के हुन्छ त, sin inverse x हुने हो। जे पुट गर्यो त्यसलाई डेरिभेटिभ गरौँ, dx with respect to theta गर्ने हो है, यतापट्टि थिटा भएपछि dx upon d theta is equal to sine theta derivative भनेको cos theta, that implies के हुने भयो त भन्दा क्रस मल्टिप्लाई गर्ने हो भने dx is equal to cos theta d theta, dx is equal to के भयो त cos theta d theta भयो। अब लिमिट चेन्ज हुन्छ when, यो थाहा छँदैछ तपाईँहरूलाई, when x is equal to 0 theta is equal to भन्नु पर्यो है, y is equal to भन्न पाइएन यहाँ, यता थिटा मानेको हुनाले। थिटा is equal to के हो त हेर्नु त, साइन इन्भर्स x, x भनेको कति 0, sorry sine inverse x, x भनेको 0 है। यसलाई मैले यसो गरेँ, साइन इन्भर्स 0, अनि 0 भनेको त साइन 0कै भ्यालु हो, सो यहाँ 0 हुन्छ। When x is equal to कति 1 by 2, 1 by 2, theta is equal to के हुन्छ त साइन इन्भर्स x भनेको ठाउँमा 1 by 2, which is equal to 1 by 2 भनेको साइन कति डिग्री हो, साइन 30 होला, 30 भनेको पाई बाई 6 है। नाउ अब हामीले क्वेसनमा जाने हो, integration 0 to 1 by 2 dx upon square root under 1 minus x square is equal to integration 0 to 1 by 2 भनेको चाहिँ कति हो त भन्दा लिमिट कति कसरी चेन्ज भयो, 0 to pi by 6 भयो। अनि dx को ठाउँमा हामी के लेख्छौँ हेर्नुहोस् त, cos theta d theta upon square root under 1 minus x भनेको के sine square theta, sine square theta is equal to integration 0 to pi by 6 cos theta d theta upon यो भनेको square root under cos square theta हो, स्क्वायर र रुट क्यान्सल भयो भने तल पनि cos theta रहन्छ, cos theta cos theta cancel, which is equal to integration 0 to pi by 6 d theta मात्रै हुने भयो। इन्टिग्रेसन d theta भनेको थिटा हो। अब लिमिट कति छ त हाम्रो, लिमिट कति छ 0 to pi by 6। Rule अनुसार के हुन्छ, pi by 6 minus 0 which is equal to pi by 6 which is our required answer. ल 36 नम्बर पनि हामीले यसरी कम्प्लिट गर्छौँ। छोटो पनि छ 36। अब हामी जाउँ 37मा। क्वेसन नम्बर 37 यस प्रकार छ, 1 प्लस एक्स स्क्वायर। अब यो प्लस भन्ने बित्तिकै यो कुन फर्ममा छ हेर्नुहोस् त, ए स्क्वायर प्लस एक्स स्क्वायरको ठाउँमा छ। A square plus x square भयो भने हामीले के एज्युम गर्ने रे, x is equal to a tan theta है। अब यो a square plus x square भने जस्तो हाम्रो चाहिँ के हो त, 1 स्क्वायर प्लस एक्स स्क्वायर हो। So 1 square plus x square हो भने एक्स is equal to के भन्ने, ए भनेको ठाउँमा 1 tan theta, अब 1 लेख्नै पर्दैन, so x is equal to tan theta. Solution put के भन्ने त, x is equal to tan theta. A किन नलेखेको, ए को ठाउँमा 1 छ त्यसैले त्यो 1 नलेखेको। अब यहाँबाट हामीले थिटाको भ्यालु निकाल्ने हो भने के हुन्छ, theta is equal to tan inverse x हुन्छ। Theta is equal to tan inverse x. Therefore derivative गरौँ, derivative of x with respect to theta गर्नु पर्यो है, dx by d theta which is equal to tan theta को derivative with respect to theta भनेको sec square theta. Derivative of tan theta with respect to theta भनेको कति हो, sec square theta हो। अब यो भनेको कति हो त, क्रस मल्टिप्लाई गर्नु त sec square theta d theta is equal to dx हुने भयो है। अब लिमिट पनि चेन्ज हुन्छ, when x is equal to 0, x is equal to 0, theta is equal to के हुने भयो हेर्नुहोस् त, tan inverse 0, 0 भनेको त tan 0 कै भ्यालु हो, सो यहाँ कति हुन्छ 0। अथवा क्यालकुलेटरमा तपाईँ tan inverse 0 गर्नु, त्यो भनेको कति आउँछ, 0 आउँछ। When x is equal to कति छ, 1 छ, थिटा is equal to के हुन्छ, tan inverse x भनेको 1, 1 भनेको त 45 डिग्री हो है। सो यहाँ कति हुन्छ, पाई बाई 4 हुन्छ। 45 भनेको पाई बाई 4, हामीले यसलाई रेडियन मेजरमा लेख्छौँ। नाउ अब हामीले यो निकाल्नु पर्यो, 0 to 1 dx upon 1 plus x square is equal to integration 0 to 1 को ठाउँमा के हुन्छ, 0 to pi by 4, अनि dx भनेको कति छ हेर्नुहोस् त, sec square theta d theta by 1 plus x भनेको त tan theta हो, x square भनेपछि tan square theta which is equal to integration 0 to pi by 4 sec square theta d theta upon 1 plus tan square theta भनेको पनि के हो, sec square theta. Sec square theta sec square theta cancel, रह्यो कि 0 to pi by 4 d theta मात्रै रह्यो। D theta को इन्टिग्रेसन भनेको के हो, थिटा। ब्राकेट दिएर लिमिट लेखिदिने, लिमिट कति छ, 0 to pi by 4। Rule अनुसार के हुन्छ, pi by 4 minus 0 which is equal to answer कति भयो, पाई बाई 4 आयो। ल यो हाम्रो एन्सर पाई बाई 4 चाहिँ 37 को एन्सर। अब जान्छौँ हामी 38 मा। क्वेसन नम्बर 38 मा जानुभन्दा अगाडि म यसलाई इरेज गर्छु। 38 नम्बर क्वेसन यस प्रकार छ, सल्युसन। अब यहाँ चाहिँ अलिकति यसरी सोच्नु पर्यो है, जस्तै यो साइन स्क्वायर एक्स छ है, यहाँ अहिले जस्तो एक्स स्क्वायर वाइ स्क्वायर छैन हैन, यहाँ साइन स्क्वायर एक्स छ। सो यस्तो बेलामा हामी यो साइन एक्सलाई नै why let गर्ने हो पहिला हैन, किन साइन एक्सलाई why let गर्यो भने डेरिभेटिभ गर्दा के पनि आउँछ, कस एक्स पनि आउँछ हैन। एउटालाई डेरिभेटिभ गर्यो भने, एउटालाई लेट गरेर डेरिभेटिभ गर्यो भने अर्को फङ्सन आउनु पर्यो। जस्तै साइन एक्सलाई लेट गर्यो भने कस एक्स आउँछ, अनि यहाँ तल पनि के हुन्छ, 1 प्लस साइन एक्स भनेको वाइ हो भने वाइ स्क्वायर हुन्छ, 1 प्लस वाइ स्क्वायर भनेपछि अब फेरि त्यस पछाडि चाहिँ ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन हुने भयो। सोल्युसनमा पुट के गर्नु पर्यो त हामीले, y is equal to sine x है, डिनोमिनेटरमा भएकोलाई लेट गरिन्छ प्राय। 1 प्लस साइन स्क्वायर एक्सलाई लेट गर्नुभयो भने, यस्तो गर्नुभयो भने के हुन्छ त, 1 प्लस साइन स्क्वायर एक्सलाई लेट गर्नुभयो भने त यसको डेरिभेटिभ त के हुन्छ, 2 sine x into cos x छ नि त। फेरि यसको डेरिभेटिभ के हुन्छ, 2 sine x into cos x। त्यस्तो त छैन माथि त cos x मात्रै छ, यो साइन एक्स छैन, सो यसलाई 1 प्लस साइन एक्सलाई लेट नगरिकन के गर्नु होला, साइन एक्सलाई मात्रै, साइन स्क्वायर एक्सलाई पनि होइन, साइन एक्सलाई मात्रै why let गर्नुहोस्। यसले के दिन्छ त हामीलाई डेरिभेटिभ गर्यो भने डिवाई अपन डिएक्स, एक्सको रेस्पेक्टमा गर्नु पर्यो, किन अघि थिटाकोमा गरेको अहिले किन एक्सकोमा भन्दा यतापट्टि हाम्रो भेरिएबल एक्स छ, एङ्गल एक्स छ, is equal to sine एक्सको derivative भनेको के हो कस एक्स, that implies के हुने भयो cos x dx is equal to dy, cross multiply गर्दा अनि पुट गरेपछि त लिमिट पनि चेन्ज हुन्छ। When x is equal to 0, एउटा लिमिट के छ 0, अनि y is equal to के हुन्छ त साइन 0, साइन 0 भनेको कति हो 0 हो। When x is equal to कति pi by 2, y is equal to कति हुन्छ त sine pi by 2, sine pi by 2, sine 90 भनेको कति 1 हो, 0 र 1 हाम्रो के आयो त लिमिट आयो। Therefore 0 to pi by 2 cos x upon 1 plus sin square x dx is equal to हामी के लेख्न सक्ने भयो त भन्दा रेन्जमा 0 to 1 लेख्नु पर्यो, अनि cos x dx को ठाउँमा के लेख्न पाइयो, cos x dx लाई dy लेख्न पाइयो upon 1 plus sin square x भनेको 1 plus y square। अब हेर्नु त, अब बल्ल हाम्रो 37 को जस्तो भयो। अब यसलाई 1 प्लस y square भनेको चाहिँ के जस्तो हो त a square plus x square जस्तो हो। यो भयो भने त हामी x is equal to के लेख्छौँ a tan theta लेख्छौँ, हो कि होइन? त्यसैले अब फेरि ट्रिगोनोमेट्रिक सब्स्टिट्युसन गर्ने, एगेन पुट, फेरि पुट गर्नु पर्यो। यो y अघि x भन्दा x लेख्थ्यौँ हामी, अब y is equal to कति, यो त योसँग मिल्न जान्छ, सो a tan theta, a भनेको त 1 हो है, 1 स्क्वायर हो नि त, यो त a भनेको त 1 हो, 1 tan theta, 1 किन लेख्नु पर्यो, tan theta मात्रै लेखौँ, tan theta लेखौँ। That implies यसले थिटा is equal to के दिन्छ त भन्दा tan inverse y दिन्छ। थिटा is equal to कति tan inverse y दिने भयो। अब के गर्छौँ हामी, पुट गरेपछि त डेरिभेटिभ गर्नु पर्यो, अल्सो dy upon, अब चाहिँ थिटाको रेस्पेक्टमा गर्ने हो किनकि यतापट्टि हामीले थिटा लेट गरेको छ। dy upon d theta भनेको tan थिटाको डेरिभेटिभ भनेको के हुन्छ sec square theta, that implies cross multiply गर्यो भने sec square theta d theta is equal to dy हुन्छ। यहाँसम्म भयो। देयरफोर अब हाम्रो क्वेसन भनेको त यो होइन, यो बराबर यो भएको छ। Therefore integration 0 to 1 dy upon 1 plus y square is equal to के लेख्न पाइन्छ त भन्दा इन्टिग्रेसन, अब फेरि के पनि गर्नु पर्यो यहाँ, अलिकति के गर्नु पर्यो है, लिमिट चेन्ज पनि गर्नु पर्यो नि त। अल्सो पहिला यहाँ लिमिट चेन्ज गर्छु ल म, when अब लिमिट यो छ हाम्रो हैन, x is equal to 0 भन्न पाइएन, अब भेरिएबल y भएकोले y is equal to 0, theta is equal to के भन्ने भयो त theta is equal to tan inverse 0, tan inverse 0 भनेको tan 0 भनेको कतिको, tan कतिको भ्यालु त 0 कै value. So theta is equal to कति आयो 0। When y is equal to अब कति भन्नु पर्यो upper limit 1, theta is equal to के भन्छ tan inverse 1, 1 भनेको tan कति हो 45 हो, अर्थात् पाई बाई 4। यसरी हामीले यो लिमिट पनि पत्ता लगाउँ है यहाँ, अनि मात्र यो लेख्नु होला। अब dy को ठाउँमा के लेख्ने त हेर्नुहोस् त, dy को ठाउँमा लिमिटमा पहिला के लेख्ने 0 to pi by 4 हुने भयो, अनि dy को ठाउँमा के छ sec square theta d theta upon 1 plus y भनेको त tan theta मानेको छ हामीले, tan square theta, tan square theta which is equal to integration 0 to pi by 4 sec square theta d theta upon 1 plus tan square theta भनेको sec square theta, sec square sec square काट्यो, integration 0 to pi by 4 d theta, त्यो भनेको के हो त थिटा हो इन्टिग्रेसन गर्दा है, अनि हाम्रो लिमिट 0 to pi by 4 हुन्छ, is equal to अब रुल अनुसार pi by 4 minus 0 which is equal to pi by 4। यो नै हाम्रो के हो त एन्सर।
यसरी हामी 38लाई चाहिँ दुईचोटि हामीले यसरी पुट गर्नुपर्ने हुन्छ है। 1 प्लस साइन स्क्वायर आएकोले एकचोटि y is equal to sine x गर्ने, त्यहाँबाट हाम्रो यो फर्ममा जान्छ। अनि यस पछाडि चाहिँ ट्रिगोनोमेट्रिक सब्सटिट्युसन गर्ने, a square plus x square जस्तो भयो, y is equal to हामी यहाँ के पुट गर्छौँ त टेन थिटा पुट गर्छौँ। अनि अगाडिकै जस्तो गरेर यो ट्रिगोनोमेट्रिक सब्सटिट्युसनको स्टेप्सहरूलाई फलो गरेर हामी त्यसलाई कम्प्लिट गर्छौँ। ल, यसरी पाई बाई 4 एन्सर आयो। यसलाई फेरि दोहोऱ्याएर एकचोटि हेर्नु होला, क्लियर हुन्छ। अब 39मा जाउँ। क्वेसन नम्बर 39लाई हेर्दा यो कुन फर्ममा छ हेर्नुहोस् त। 4लाई हामी 2 स्क्वायर लेख्न सक्छौँ, 2 स्क्वायर माइनस एक्स स्क्वायर, अर्थात् यो कुन फर्ममा छ त भन्दा a square minus x square छ। A square minus x square भने एक्स is equal to के पुट गर्ने, ए साइन थिटा पुट गर्ने, ए साइन थिटा। सो यहाँ पनि के हुन्छ त, x is equal to a भनेको ठाउँमा कति, 2 अनि sine theta, 2 sine theta put गर्नु पर्यो। सल्युसन एकदमै इजी छ है, यो हामीले अगाडि धेरै गरेको हुनाले मैले यसमा धेरै समय पनि खर्चिनँ। Put x is equal to 2 sine theta, put x is equal to 2 sine theta, that implies sine theta is equal to x by 2 है। That implies theta is equal to के हुन्छ त, sine inverse x by 2 हुन्छ। याद गर्नुहोस् है, sine inverse x by 2 theta is equal to. Put गरेपछि डेरिभेटिभ गर्नु पर्यो। Also dx upon d theta, थिटाको रेस्पेक्टमा गरिदिउँ, 2 भइहाल्यो। साइन थिटाको डेरिभेटिभ भनेको के हो, cos theta, that implies cross multiply गर्नु त 2 cos theta d theta is equal to dx हुने भयो। 2 cos theta d theta is equal to के हुन्छ त, dx हुन्छ। ल, अब लिमिट चेन्ज गर्छौँ। When x is equal to 0, lower limit के छ 0। अब so theta is equal to हामी के भन्छौँ त, theta is equal to sine inverse 0 by 2 भनेको त 0 हो हैन। साइन इन्भर्स 0, x को ठाउँमा 0 लेख्दा 0 बाई 2 भनेको 0, यो भनेको कति हो, 0। When x is equal to कति, -1, x is equal to कति, -1, theta is equal to के हुन्छ त, साइन इन्भर्स -1 हुन्छ। के हुन्छ, साइन इन्भर्स -1। त्यसो हो भने हामीलाई के थाहा छ भने साइन इन्भर्स -1 भयो भने अथवा साइन इन्भर्स माइनस थिटा भयो भने हामी माइनस साइन इन्भर्स थिटा लेख्न सक्छौँ। यो याद गर्नुहोस् है, साइन इन्भर्स माइनस थिटा भयो भने के लेख्न सक्छौँ, माइनस साइन इन्भर्स थिटा लेख्न सक्छौँ। सो अब यहाँ माइनस यो भनेको साइन इन्भर्स 1 हो हैन, is equal to -1 भनेको कति हो त, 1 भनेको x is equal to -1 हुँदा, यहाँ अलिकति मिस्टेक भयो, यहाँ हेर्नुहोस् त, यहाँ के छ भने x is equal to -1 भने थिटा is equal to त के हो त, sine inverse x by 2 हो नि त। साइन इन्भर्स x भनेको -1 बाई 2 चाहिँ हुन्छ, is equal to अघि मैले भनिसकेँ माइनस अगाडि आउँछ अनि साइन इन्भर्स 1 बाई 2 हुन्छ। साइन इन्भर्स 1 बाई 2 भइसके पछाडि यो भनेको चाहिँ -1 बाई 2 भनेको साइन कतिको भ्यालु हो त भन्दा पाई बाई 6 को भ्यालु होला नि त, 30 को भ्यालु होला भनेको पाई बाई 6। यसरी हामी के गर्न सक्छौँ, थिटाको भ्यालु निकाल्न सक्छौँ। Lower limit 0, upper limit minus pi by 6। Therefore integration 0 to -1 dx upon square root under 4 minus x square is equal to limit कति लिने, लिमिट भनेको 0 to minus pi by 6, 0 to minus pi by 6 dx को ठाउँमा कति लेख्ने, dx हामीले अघि निकालिसकेको छ है, dx भनेको कति, 2 cos theta d theta by square root under 4 minus x भनेको कति त, x भनेको चाहिँ हामीले कति पुट गरिरहेको छ, x को ठाउँमा 2 sin theta, 2 sin theta को स्क्वायर भनेको 4 sin square theta is equal to integration 0 to minus pi by 6 अनि 2 cos theta d theta upon यो 4 कमन आउँछ, 4 कमन आएपछि 1 माइनस साइन स्क्वायर थिटा हुन्छ, 4 भनेको 2 को square, 1 minus sine square theta भनेको cos theta को स्क्वायर। सो 2 cos थिटाको होल स्क्वायर भनेपछि स्क्वायर र रुट काटिन्छ, यहाँ तल के रहन्छ? 2 cos theta. मैले अलिकति डाइरेक्टली गरेँ है। 2 cos theta 2 cos theta cancel हुन्छ, 0 to minus pi by 6 अनि यहाँ d theta, यसको d थिटाको इन्टिग्रेसन भनेको थिटा, ब्राकेट दिएर लिमिट लेखिदिउँ 0 to minus pi by 6। Rule अनुसार के हुन्छ? पाई बाई 6। रुल अनुसार minus pi by 6 minus 0 which is equal to minus pi by 6। यो नै हाम्रो के हुन्छ? एन्सर हुन्छ। यसरी 39 नम्बर पनि हामी कम्प्लिट गऱ्यौँ। अब हामी अन्तिममा छौँ, क्वेसन नम्बर 40मा छौँ। यो सँगै हाम्रो यो एक्सर्साइज टोटली कम्प्लिट हुन्छ। क्वेसन नम्बर 40मा जाउँ। अब क्वेसन नम्बर 40 यस्तो छ, सल्युसन एकदमै इजी छ। A square plus x square भनेदेखि के पुट गर्नु पर्यो त? Put x is equal to हामीलाई थाहा छ a tan theta, that implies यहाँबाट थिटाको भ्यालु निकाल्छौँ हामी, tan theta is equal to x by a, that implies theta is equal to tan inverse x by a हुन्छ। अब डेरिभेटिभ पनि गर्नु पर्यो, जे पुट गरिन्छ त्यसलाई डेरिभेटिभ dx upon थिटाको रेस्पेक्टमा d theta is equal to के छ हेर्नुहोस् है, ए भनेको ए भइहाल्यो, टेन थिटाको डेरिभेटिभ भनेको sec square theta, that implies यसलाई यसरी क्रस मल्टिप्लाई गर्ने भने a sec square theta d theta is equal to dx हुन्छ। When limit change गरौँ, when x is equal to 0 अनि थिटा is equal to के भन्छौँ हामी? Tan inverse x भनेको 0 बाई ए भनेको त 0 नै हो, अनि 0 भनेको टेन कतिको भ्यालु हो त भन्दा 0कै भ्यालु हो। सो थिटा is equal to पनि 0 नै आयो। When x is equal to कति? A, theta is equal to के छ त? Tan inverse x by a भनेको a by a, a by a भनेको tan inverse, यो भनेको कति हो त? Tan inverse 1 हो, 1 भनेको कति? 45, 45 भनेपछि pi by 4। Therefore 0a dx upon a square plus x square is equal to हामी के लेख्न सक्ने भयो त? अब लिमिट चेन्ज भएर के भयो त? 0 to pi by 4 भयो, अनि dx को ठाउँमा के हुने भयो? A sec square theta d theta upon a square plus x भनेको कति छ हेर्नुहोस् त, x भनेको चाहिँ a tan theta छ हैन। सो x square भन्ने ठाउँमा a square tan square theta हुन्छ, which is equal to integration 0 to pi by 4 a sec square theta d theta upon a square common तान्ने अनि 1 plus tan square theta चाहिँ हाम्रो बाँकी रह्यो भित्र, is equal to integration 0 to pi by 4 a sec square theta d theta upon a square। अब यो भनेको त 1 plus tan square theta भनेको त के हो त? Sec square theta हो। Sec square theta sec square theta काट्यो, एउटा a र एउटा स्क्वायर पनि क्यान्सल, 1 बाई ए चाहिँ कमन कन्स्टेन्ट भयो हाम्रो अगाडि आएको कोएफिसिएन्ट, अनि 0 to pi by 4 बाँकी रहेको भनेको त सबै काटिएको छ d theta. अब के हुन्छ त यो भनेको त 1 बाई ए अनि भित्र चाहिँ थिटा d theta भनेपछि थिटा हुन्छ integration 0 to pi by 4। अब 1 बाई ए भइहाल्यो, रुल अनुसार के हुन्छ त? थिटाको ठाउँमा पाई बाई 4 माइनस 0, यो भनेको के हो त? Pi by 4 a, pi by 4 a जुन चाहिँ हाम्रो एन्सर हो। ल यसरी हामीले यो डिफाइनाइट इन्टिग्रल अन्तर्गत 40वटा क्वेसनहरू दिएका थिए। यी 40वटै क्वेसनहरूलाई हामीले कम्प्लिट गर्यौँ। मलाई आशा छ तपाईहरुले यो सबै प्रश्नहरू क्वेसनहरूलाई राम्रोसँग चाहिँ बुझ्नु भएको छ। बुझ्नु भएको छैन भने फेरि दोहोऱ्याएर भिडियोहरू हेर्नुहोला, चाहिँ त्यस पछाडि तपाईहरुले राम्रोसँग यसलाई बुझ्न सक्नुहुनेछ। र यति भन्दै तपाईहरु सम्पूर्णबाट यो आजको भिडियोबाट म बिदा पनि हुन चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।